हजुरलाई फेरि पनि धन्यवाद। मेरो नाम लक्ष्मण किशोर चौधरी हो। म नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सदस्य एवं त्यसको सङ्गठन विभाग प्रमुखको रूपमा कार्यरत छु।
एउटा पार्टीको सङ्गठन प्रमुखमा हुनुहुन्छ, अर्थात् सङ्गठन विभागको प्रमुखको हैसियतमा हुनुहुन्छ। तपाईँको पार्टी अहिले चुनावी माहौलको अग्र स्थानमा देखिएको छ।
हजुर,
तपाईँले टीकापुरको क्षेत्रमा अर्थात् तपाईँको पार्टीले विजयी गर्यो भने टीकापुर क्षेत्रका नागरिकहरूलाई र मतदाताहरूलाई तपाईँ के तरिकाले उहाँहरूलाई आश्वासन दिनुभएको छ, कुन तरिकाले तपाईँको घोषणापत्र छ, त्यो कसरी अठोट उनीहरूको इच्छा आकाङ्क्षा पुरा गर्नुहुन्छ?
धन्यवाद फेरि पनि। अब यो क्षेत्रमा हामीहरू अब चुनावी मैदानमा आइसकेपछि आज मतगणनाको स्थितिमा छौँ र अहिलेसम्म हाम्रो पार्टीले यो टीकापुर नगरपालिका वडा नम्बर 5 अन्तर्गतको मत परिणाम जो छ अहिलेसम्म आइसकेको छैन पूर्ण रूपमा। तापनि अहिलेसम्मको 1400 मत गणना मध्येमा 588 को रूपमा मेयरको पदमा चाहिँ अग्र स्थानमा रहेको छ। र अब यो त चुनावपछि जब यो क्षेत्रमा हाम्रो पार्टी यो पालिकामा जब स्थापित हुन्छ र स्थानीय सरकारमा यदि आउँछ भने हामीहरूको पार्टीको राष्ट्रिय एउटा घोषणापत्र छ, त्यसैमा टेकेर यहाँको स्थानीय समस्यालाई पनि कसरी समाधान गर्ने, विशेष गरेर यहाँ भएको सामाजिक सद्भावलाई कसरी मिलाएर लग्ने, त्यसबारेमा हामीहरूको मुख्य लक्ष्य रहनेछ।
लक्ष्मण किशोरजी, तपाईँ अहिले एउटा मुख्य लक्ष्य तपाईँको केन्द्रीय पार्टी भनिराख्नु भएको छ, केन्द्रीय पार्टीको घोषणापत्र भन्नुभएको छ। यो त स्थानीय सरकारको एक प्रकारको चुनाव हो। स्थानीय सरकारमा गइसकेपछि स्थानीय सरकारले यहाँको विकास निकासमा विशेष गरेर ध्यान दिनुपर्ने कुरा हुन्छ। अघिदेखि पनि एउटा तपाईँहरूलाई बाहिरबाट एउटा आरोप के लागिरहेको छ भने एउटा जडौन टुप्पो भएको पार्टी अहिले एउटा स्थानीय तहमा निर्वाचित भइरहँदा त्यसले माथिको लिङ्क नभएर, माथिको केन्द्रको कुनै पनि समन्वय नभएर कसरी विकास गर्न सक्छ भन्ने एक खालको आरोप लागिरहेको छ। त्यो आरोपलाई तपाईँ कसरी च्यात्नुहुन्छ?
हेर्नुहोस्, यो कुनै पनि पार्टी जरो न टुप्पो यदि हुन्थ्यो भने यो पार्टीलाई किन यहाँको समुदायले विश्वास गर्यो होइन? सबभन्दा पहिलेको यहाँको मतदाताहरूले विश्वास गरिसकेपछि यहाँको विकासको लागि पक्कै पनि यहाँको अब हाम्रो जनप्रतिनिधिहरूले यहाँको स्थानीय समस्या जे जे छ उनीहरूले बुझेका छन् र त्यसलाई त्यसै अनुरूप जनभावना अनुरूप यहाँको आवश्यकता अनुसार उहाँहरूले परिपूर्ति गर्नुहुनेछ। त्यसै अनुरूप उहाँहरूले 42 बुँदे यहाँहरूले स्थानीय घोषणापत्र पनि बनाउनु भएको छ, त्यसैमा टेकेर उहाँहरूले विकास गर्नुहुन्छ। र रह्यो जरो न टुप्पो, अब आउने यसपछिको सङ्घीय र प्रदेशको चुनावहरूमा यो पार्टी पनि अब समावेश हुन्छ र सहभागी हुन्छ। हामीलाई विश्वास छ जुन अनुरूप यो छोटो समयमा यहाँका जनताहरूले, यहाँका समुदायहरूले यसलाई रुचाइराखेका छन्, मन पराइराखेका छन्। आउँदा दिनहरूको चुनावमा पनि उहाँहरूले यस पार्टीलाई अझ विश्वास र माया गरेर उहाँहरूले प्रदेश र सङ्घमा पुर्याउनु हुनेछ। त्यसपछि स्वतः यो पार्टी चाहिँ एउटा राष्ट्रिय चुनावी अभियानमा गइसकेपछि यसको प्रतिनिधित्व भइसकेपछि स्वतः यो त माथिदेखि तलसम्मको यसको समन्वय भइहाल्छ नि।
एउटा समन्वय हुन्छ भन्नुभएको छ। जस्तै अहिले जातीयताको रूपमा पनि ठिक निकै ठुलो एउटा प्रखाल लाग्न खोजिरहेको टीकापुरको माहौलमा तपाईँले एउटा जातीय सद्भावलाई कायम गर्नुपर्ने अवस्था छ। सद्भावलाई कायम नगरिसकेपछिको एउटा चुनौती, एक प्रकारको दुर्घटना हुन्छ कि भन्ने एउटा अर्को खालको एउटा आकलन गर्न सकिन्छ। थारू समुदायलाई, विशेष गरेर थारू समुदायलाई पहाडी समुदायको बिचमा मिलमिलाप गरेर राखिराख्नको लागि तपाईँको भूमिका के हुन्छ?
हामीहरू यो पार्टी जन्मदै गर्दाखेरि यो जातीय आरोप लाग्छ भन्ने एउटा जुन आकलन गरिएको थियो, यसलाई हामीले चिर्न सफल भएका छौँ। यो पार्टीको केन्द्रीय सदस्यहरूको जति पनि यसमा सहभागिता छ 21जना संस्थापक सदस्यहरूमा हामीहरू यो पार्टीमा गैर थारूहरूलाई पनि समावेश गरेर यसलाई केन्द्रीय सदस्यहरूको रूपमा यसमा पदाधिकारी पनि राखेका छौँ। त्यसैले जातीय पार्टी यो छैन, यो पूर्ण रूपमा समावेशी छ र सबै समुदाय यो क्षेत्रमा भएको हुनाले सबै समुदायको प्रतिनिधित्व चाहिँ यो पार्टीले हुने गरी समावेशी यसमा प्रतिनिधित्व हुन्छ। र यो पार्टीको नेतृत्व कुनै एउटा समुदाय वर्गको लागि मात्रै होइन, यो पार्टी विशुद्ध रूपमा सम्पूर्ण उपेक्षित उत्पीडित समुदाय वर्ग लिङ्ग भेगका पक्षमा समावेशी रूपमा यसले वकालत गर्ने हुनाले यसमा जातीय यसमा हुने छैन।
लक्ष्मण किशनजी, मलाई एउटा फ्याट कुरो के भनिदिनुहोस् भने टीकापुर नगरपालिकाको अहिले जुन मतगणना भइरहेको छ, त्यो मतगणना भइरहँदा तपाईँको प्रतिनिधि अर्थात् जनप्रतिनिधिहरूमा समावेशी टिम तपाईँले कस्तो बनाउनु भएको छ?
हामीहरूको यसमा अहिलेसम्मको मेयरमा हामीहरूको विशेष गरेर यो क्षेत्रका मूलवासीको रूपमा यो क्षेत्रको थारू समुदायको जुन बाहुल्य छ, यसलाई कुनै पनि दलहरूले अहिलेसम्म प्रतिनिधित्व गराउनु भएको छैन। त्यसैले मेयर पदमा हामीहरूले रामलाल डगौरा थारूजीलाई हामीले मेयरमा राखेछौँ भने उपमेयरमा यो क्षेत्रकै सबभन्दा पीडित शोषित, उपेक्षित र त्यसमा पनि महिला जो हुनुहुन्छ उहाँ हुनुहुन्छ उल्का देवी विक हुनुहुन्छ। र त्यसै गरेर अध्यक्ष र सदस्यहरूमा स्वतः जुन किसिमले नेपालको संविधान र विधान अनुसार छ, नेपालको निर्वाचन ऐन अन्तर्गतमा टेकेर हामीले समावेशित छ। यसमा
एक प्रकारको आरोप लाग्छ नि, तपाईँले थारू समुदायलाई मात्रै लक्षित गरेर एउटा एक प्रकारको पार्टी स्थापना गरेको छ, त्यहाँभित्र विभिन्न दलका विभिन्न समुदायबाट विभिन्न प्रतिनिधित्व गरेर आएको देखिएको छैन भन्ने आरोप लाग्छ। त्यो आरोप मात्रै हो कि या साँच्चै हुनसक्छ?
हामी अहिले सुरुवाती चरणमा पहिलो पटक यो चुनावमा सहभागी भइराखेका छौँ। हामीहरूको लम्की चुहा पालिकामा जानुहोस्, त्यहाँ गैर थारूहरू मेयर हुनुहुन्छ, वडाध्यक्षहरू पनि गैर थारू हुनुहुन्छ। त्यसै गरेर बर्दगोरिया गाउँपालिकामा जानुहोस्, त्यहाँ पनि मेयर एउटा अनि उपमेयरमा अन्य गैर थारूहरू हुनुहुन्छ। त्यसैले यो पार्टीमा जातीयता छैन। बरु अहिलेसम्म जसले गठबन्धनको नाममा यो क्षेत्रमा चुनाव लडेको छ ती दलहरूमा एक त एकल जातीयको हिसाबले प्रतिनिधित्व छ, यहाँ भएको बहुसङ्ख्यक समुदाय जो छ उनीहरूलाई प्रतिनिधित्व गराउनु भएको छैन र त्यसै गरेर यहाँ भएका महिलाहरूको हक अधिकारलाई हनन हुने गरी उहाँहरूले उपमेयरमा पनि लडाउनु भएको छ, पुरुषलाई लडाउनु भएको छ। त्यसैको परिणामस्वरूप अहिले चाहिँ यो निर्वाचनमा पनि यहाँका उपेक्षित पीडित समुदाय र तथा महिलाहरूले उहाँहरूलाई अहिले कडा जवाब दिइराख्नु भएको छ।
यहाँ त के भनिएको छ भने गठबन्धन तथा एमालेका नेता कार्यकर्ताहरूले के भन्छन् भने अहिलेसम्मको जुन मतगणना भइरहेको छ त्यो मतगणना भनेको विशेष गरेर नागरिक उन्मुक्ति पार्टीको बाहुल्यता भएको क्षेत्रको मतगणना भइरहेको छ। यो मतगणनाले अन्तिम रूप लिन मिल्दैन, योभन्दा अनि अर्कै खालको मत परिमाण पनि आउन सक्छ भनेर भनिराख्नु भएको छ। यो साँच्चीकै त्यो हुनसक्छ?
अब यो सोच्नलाई र आकलन गर्नलाई कसैले रोक्न सक्दैन। हेर्नुहोस्, र यो के हुन्छ भने हुने बिरुवाको चिल्लो पात। सुरुवातमै अब हामीहरूले यो जुन आछ उहाँहरूले गोला प्रथाद्वारा यो क्षेत्र भनेर उहाँहरूले जुन चिट्ठाबाट निकाल्नुभयो त्यही अनुसार अब छ। यो हामीहरूको विश्वास छ यो टीकापुर नगरपालिका सम्पूर्ण समुदायको मिश्रित समुदाय भएको यो क्षेत्र हो र अहिलेसम्म गत 74को चुनावमा पनि यहाँ थारू मात्रै होइन गैर थारूहरूले धेरै माया गरेर भोट खसाल्नु भएको छ। त्यसै गरेर अहिलेको यो स्थानीय चुनावमा पनि हामीहरूले थारूभन्दा पनि गैर थारूहरूले बढी माया गरिदिएर यो यसमा भोट खसाल्नु भएको छ भन्ने हामीलाई विश्वास छ। त्यसैले यो मात्रै वडा होइन, अन्य वडाको परिणाम पनि यसै रफ्तारमा हुनेछ र यही रेसियोमा खस्नेछ।
अब अन्तिममा भनिदिनुहोस्, समग्र टीकापुर नगरपालिकाको मत परिमाण अर्थात् तपाईँको पक्षमा कस्तो खालको मत आउन सक्छ र कस्तो खालको रिजल्ट आउन सक्छ भनिदिनुहोस्।
हामीलाई विश्वास छ हामीहरू यो टीकापुर जो छ यो धेरै वर्षदेखि कुनै एउटा समुदाय विशेषको पकडमा मात्रै हुनु हुँदैन भन्ने यहाँको जनचाहना थियो र अहिले यहाँको जुन मत परिणामले सुरुवाती जुन हाम्रो सुरुवात गरेको छ यसै अनुसार यो क्षेत्रमा अबको आउने जति पनि वडाहरूको मतगणना हुन्छ त्यसमा पनि यो पार्टीले बहुमतका साथमा यो नगरपालिकामा पक्कै पनि विजय हुन्छ र सम्पूर्ण सेट चाहिँ यसपालि यो नगरपालिकामा नागरिक उन्मुक्ति पार्टीकै जनप्रतिनिधिहरूको प्रतिनिधित्व हुनेछ भन्ने हामीलाई विश्वास छ। म चाहिँ यही भन्न चाहन्छु।
हवस्, धन्यवाद आफ्नो अमूल्य विचारका लागि।
धन्यवाद। यहाँहरूले पनि हाम्रो यो विचार र अहिलेको जुन चुनावी यो छ अहिलेको अवस्था यसलाई प्रत्यक्ष रूपमा लाइभ तपाईँहरूले प्रसारण गरिदिनु भएको छ। त्यसैले तपाईँ र तपाईँका सम्पूर्ण युनिटलाई हामी नागरिक उन्मुक्ति पार्टीको तर्फ र म आफ्नो व्यक्तिगत तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हवस्, धन्यवाद। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो लक्ष्मण किशन चौधरीजी हुनुहुन्थ्यो, जो हामी उहाँसँग कुराकानी गऱ्यौँ, जो नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सदस्य एवं केन्द्रीय विभागको प्रमुख पनि हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आदरणीय दर्शकबिन, हामी उज्यालो टिभी नेटवर्क एक जाति, एक धर्म, एक व्यक्तिसँग विशेष नभई हामी सर्वहारादेखि लिएर सम्पूर्ण व्यक्ति वर्गहरूसँग हामी हातेमालो गर्दै जाने अभियान हाम्रो हो। र यतिखेर म टीकापुर नगरपालिकाको पछिल्लो अपडेटको विषयमा मैले जानकारी गराइरहँदा टिकापुरमा अहिले अग्रस्थानमा चाहिँ ढकिया अर्थात् नागरिक उन्मुक्ति पार्टी अग्रस्थानमा देखिएको छ। टीकापुर नगरपालिकालाई एउटा विशेष नगरपालिकाको रूपमा देशभरिबाट हेर्न थालिएको छ, जुन टीकापुर लगायत काठमाडौँ महानगरपालिका, भरतपुर महानगरपालिका, त्यसै गरी धनगढी उपमहानगरपालिका र टीकापुर गरी चारवटा पालिकालाई विशेष पालिकाको रूपमा हेरिएको छ। किनभने चितवनमा रेणु दाहाल अर्थात् प्रचण्डको छोरी भएको हुनाले अर्थात् त्यहाँ गठबन्धनको एउटा विवादित विषय बनेको हुनाले त्यहाँ देखिएको छ भने त्यस्तै धनगढीको उपमहानगरपालिकामा जो स्वतन्त्र उम्मेद्वार गोपी हमाल हुनुहुन्छ, उहाँको एउटा के हुन्छ, उहाँको त्यहाँ कस्तो खालको मत परिमाण आउँछ भन्ने एउटा चासोको विषयमा हेरिएको छ भने त्यस्तै गरी काठमाडौँमा पनि बालेन अर्थात् युवा र कलाकारको रूपमा प्रतिनिधित्व गर्दै आउनुभएका बालेन शाहको मत परिमाण कस्तो आउँछ भन्ने विषयमा चासो देखाइएको छ भने टीकापुरमा पनि नागरिक उन्मुक्ति पार्टी जो रेशमलाल चौधरीको अगुवाईमा गठन भएको नयाँ पार्टी छ, नयाँ पार्टीले गर्दा के कस्तो खालको परिमाण आउला भनेर देशभरि चासोको विषय बनेको देखिएको छ। चासोको विषय पनि बनेको छ र देशको एक प्रकारको अलिकति फरक तरिकाको निर्वाचन क्षेत्रको रूपमा पनि टीकापुरलाई हेरिएको छ। तर टीकापुरमा विशेष गरेर शान्तिपूर्ण तरिकाले हिजोको निर्वाचन सम्पन्न भएको छ भने अहिलेसम्मको मत गणना गर्ने कार्यमा पनि शान्तिपूर्ण तरिकाले चलिरहेको हामीले पाएका छौँ र शान्तिपूर्ण तरिकाले चलिरहोस् हाम्रो शुभकामना छ। आदरणीय दर्शकबिनहरू, तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला र यस भिडियोलाई तपाईँलाई मन परेको छ भने सेयर र लाइक अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्दै अहिलेको यो कार्यक्रमबाट म यज्ञराज सिमखडा बिदा हुन्छु। हवस् त, नमस्कार।